है हाम्रो घोडेपानी पुनहिलको भ्रमणमा हामी निस्किँदैछौँ। यतातिर हुनुहुन्छ हाम्रो एलबी सर, मेरो दिदी सीता र हाम्रो तेजु म्याम, बाल विद्या विकास बोर्डिङ स्कुल फाउन्डर तेजु म्याम, यता ईश्वर सर ड्राइभर भाइ। अब हाम्रो यात्रा सुरु हुन्छ घोडेपानी पुनहिलको लागि है। ल सब सामान रेडी गर्दै, सामान रेडी गर्दै है। हाम्रो अब यात्रा सुरु हुन्छ पुनहिल घोडे यात्रा, घोडेपानी पुनहिलको लागि। यता ईश्वर सर हुनुहुन्छ है, सामान प्याक गर्दै सबैजना। हाम्रो नानी नोबी, गुरुङ आमा छोरी बिरानी खाजा घरमा है। टक्क गाडी रोकियो, अब नास्ता खाँदै।
चेकिङ महिनै पछि आउँछ सरकारी गाडी।
त्यही भएर धेरै नलानु
हामी नयाँ पुलदेखि यता बिरेठाटीको पुल हेर्न सक्नुहुनेछ। यता अब हामी खाना खान लागेको है बिरेठाटीको भन्ने ठाउँमा। अब ल हामी खाना खान जाँदैछौँ। हाम्रो मितिनीको कलाकार नानी मिस नोबी गुरुङ है। पानी परेको अवस्था हल्का। है टुरिस्टहरू हाम्रो।
कस्तो छ? हाई सुप्रेम बिचराको मक्ख परेको।
है अब हामी खाना खानको लागि रेडी।
नदी हल्का टर्न गर न नबी, अझै सिङ्गल गर्नु। अनि यस्तै यस्तै दुख्ने हाँसेको।
ल है अब खाना खानको लागि सबैजना रेडी हुँदै।
यस्तो यस्तोमा
हेरेर बस्नु एकछिन।
म लास्टमा
के के रहेछ भनेर।
हो त्यहाँ राख्नु, यता पास हुन्छ। सबैलाई आउँदैन, त्यही दुइटा आउँछ नि हुन्छ।
है अब खाना खानको लागि रेडी हुँदै।
10वटा खाने हो। दुईटा पुगेन अझै।
हजुर जानु त मैले खिच्छु कि।
मान्छे आउने बित्तिकै सबै
खिचडी दुईटा भात लिएर आउँदैन, भातै नआउला।
है घिउ राख्दै है खानामा।
चम्चा भन्ने कहाँ छ?
सबै खाना खानु है। ल अब
हजुर, थालमुनि के रहेछ?
यो गप थकाली किचनमा खाना खाएको ठाउँ है। ल फोटो सेसन हुँदैछ है। घोडे पानी हिँडेको अवस्थामा गाडीहरू फसिएको ल हेर्नु त, हिलो यस्तो छ, सबैजना यहाँ ल गाडी फसिएर। हामी आएको गाडी त्यही हो, फसिएर यस्तो हुँदैछ। ल सबै घुम्न आउने टुरिस्टहरू यात्रुहरू पुरै गाडी फसिएर यो हिलोमा। ल यस्तो गाडी फसिएर है, माथि निकाल्नै सकिएको छैन, यस्तो बिजोग छ। ल घोडे पानी हिँडेको बाटो यस्तो बिजोग। है ल गाडी फसिएको अवस्था है, गाडी यस्तो फसिएको अवस्था, घोडे पानी हिँड्दाखेरि यस्तो गाडी फसिएर। ल हेर्नुहोस्, अब यहाँ घुचट्ने अवस्थामा छौँ है, गाडी फसिएर मान्छेहरू। ल हेर गाडी फसिएर, ल गाडी फसिएर। फसिएको अवस्था।
बरु कुनैतिरबाट हाल्दै जान्थ्यौँ त।
ल गाडी फसिएको अवस्था, यहाँबाट मासतिर जान सक्दैन है। अब के गर्ने त, घोडे पानी आएको बेहाल भयो। गाडी बिग्रिएको अवस्था है, यस्तो हुन्छ। ल बिग्रिएर अब के गर्ने, अब हिँड्नु पर्यो है, रमाइलो पनि गर्नुपर्छ चट्ट लगाएर। अब के गर्ने त है। ल है नानी बाबुहरू घोडे पानी हिँडेको गाडी बिग्रिएर यस्तो छ। ल
मासुको यहाँ
ल है सबैजना अब हिँड्ने तर्खरमा गाडी यहाँबाट माथि जान सकेन, हिलो भएको कारणले है।
जुत्ता देखाउनु, जुत्ता यस्तो जुत्ता
ल ल ल
यो बोक्रे यो ल्याउनु।
सर भएन।
पानीको यात्रामा हाम्रो थोरै हल्का गाडी फसिएको अवस्था, अनि फसिएपछि हामी गाडी त्यहाँबाट लान सकेनौँ र हल्का वाकिङ गर्दै है। ल यस्तो हुन्छ। ल घोडे पानीको यात्रा एउटा रमाइलो, सबैजना रमाइलो ग्यादरिङ भएर हिँडेको। गाडीले पनि हल्का चिप्लो भएर माथि जान सकिएन। अनि ल
त्यो मिलेन के खबर मेसु मिलेन। गाडी आएपछि मेसु मिलेन नि। हामी आएको।
मेरो छोरीलाई इभिनिङ वाक उकालो हिँडालेको दह्रो एक्सर्साइज भयो।
ल रमाइलो गर्दै
रातिया फर्किने हौ रातिया।
ल ल ल ल ल ल ल ल है, यस्तो अवस्था, ट्रेकिङको अवस्था। अब के गर्ने, गाडी आएन।
तर ल है, अब यहाँ हामी घोडेपानी हिँडेको, हल्का गाडी चिप्लिएर माथि निकाल्न सकिएन र हामी हल्का 1 घन्टा जति ट्रेकिङ गर्दै सबैजना है।
बुढी र मेरो यता।
है फेरि गाडी हामीलाई फेरि यताबाट फेरि गाडी मगाएर welcome to Ghorepani Poon Hill है। हामी ठ्याक्क अब डेस्टिनेसन हाम्रो आजको यहीँ बास हुनेछ घोडेपानीमा र भोलि बिहानै हामी फेरि पुन हिलको लागि बिहानै हामी प्रस्थान गर्नेछौँ। अहिलेलाई हामी घोडेपानी पुन हिलमा है। हेलो एन्ड नमस्ते झोरले सबैजनालाई है। आज हामी स्याङ्जा वालिङ बाल विद्या विकास बोर्डिङ स्कुलको गेटबाट हामी घोडेपानीको लागि यात्रा सुरु गरेका थियौँ र अहिले हामी ठ्याक्कै welcome to Ghorepani पुन हिलको गेटैमा आइसकेका छौँ। सो सबैजनाले यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला र सबैले सब्सक्राइब गरिदिनु होला र भिडियो विस्तारमा हेर्नुहोला है। हस् त, नमस्ते। सो फाइनली हामी घोडेपानीमा है आइसकेका छौँ र हाम्रो सरहरू म्यामहरू अघि हिँडिराख्नु भएको छ। हामी यहाँको गाडी पनि यहीँ आइसकेको छ र यो घोडेपानीमा भोलि हजुरहरूलाई भोलि बिहानै शुभ बिहानीका साथ पुन हिलको पनि म पुरै देखाउने छु र सबैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। ल सो फाइनली हामी घोडेपानीमा आइसकेका छौँ र
आयुष होमस्टे यो घान्द्रुक जाने
घान्द्रुक टाढापानी र घान्द्रुक यहाँबाट 14 किलोमिटर रहेको, 14 किलोमिटर रहेछ। सो है, सो फाइनली हामी घोडेपानीमा आइसकेका छौँ र यो आज हाम्रो बस्ने होटल घोडेपानीको होटलमा हाम्रो सम्पूर्ण सरहरू साथीहरू सम्पूर्ण हामी यहाँ उपस्थित भइसकेका छौँ। ल हल्का है र घोडेपानी बार्बिक्यू पनि गर्दै है हामी यस घोडेपानीमा, हामी घोडेपानीमा ल बार्बिक्यू पनि गर्दै। सो सबैजनालाई
कहाँ राखेको छ चिकन?
यो चिकन पोर्क
निल्छ नि, उसको चिन्ता के हो त,
अब यहाँ बार्बिक्यू गर्ने है।
पातो झिक्नु तान्ने हो, तान्ने हो कि?
अब बार्बिक्यू गर्दै
कोही आइसक्रिम खाने, कोही अब माछा खाने। अब
यसको त पानी चुनी भयो कि अरू बाहिर बाहिर
आगो।
फेरि फर्काउनु पर्छ होला नि अहिले। फर्काउनु पर्छ।
चलाउनु पर्ला होला।
पकाउने हो नि त।
ल त यो हालिदिनु ल।
ल्याएर फर्काइ फर्काइ पकाउने यसलाई।
ल थुनिदिनु सर। भयो, रेडी भयो। Oh my God.
मेरो ड्युटी त खतम भयो।
Oh my God.
ए त उहाँको ड्युटी हो, म भित्र जाने मिल्छ नत्र है।
हजुर, यो हाल्दैछु मिल्यो क्या।
ल म भित्र मेरो कामै जानु
यहीँ छोडिदिनु, कपडा यहीँ छोडिदिनु, अर्को निकाल्नु, अर्को अर्को।
यो टुकुल चाहिँ नलाउनु है।
घरमा पोले जस्तो कहाँ हुन्छ र?
खोल्नै सकिन्न। यो अराउन पर्ने।
हजुरले हेरिराख्नु पर्ने हुन्छ।
अट्दैन क्या। सर खनाइदिएर मिलाउनु।
बार्बिक्यू गरेको है यस्तो हुन्छ। अलि पाकेको थिएन।
तपाईँको त्यो मसला नभएर सेतो भएको क्या है, तर मसला रातो रातो हुन्छ कि तपाईँहरूले त्यो मसला खानु मिल्दैन।
त्यो मसला धेरै पाएको रहेछ, 5 किलो 6 किलोसम्म मजाले एक लटमै
तिमीहरू धेरै छ नेपाली बोल्नै नखोज्ने
नेपाली जाने होला नि।
ल हाम्रो चिकनको पनि एकदम रेडी पोजिसन रेडी भइसकेको छ है, खानालाई रेडी। ल
बार्बिक्यू सस लगाउने कति मजाको भयो हेर्नु त, कस्तो राम्रो रातो न रातो। यो हो नि बल्ल।
ए उहाँ हुनुहुन्छ।
बोलाउनु अब आउनै भ्याउनु भने त्यहाँ पनि प्याक नै छ के अरे, भ्याउनु भने जसरी सम्झेर आइदिनु।
यो पोर्क है, पोर्क।
गरिदिउँ अलिकति राम्रै होला।
हुन त एकैचोटि यहाँ 5-7 किलो मजाले पाक्यो।
पाक्छ हेर्दा एकदम छिटो पाक्छ, जति नै उम्कन्छ
कति यहाँ पोल्दै के गर्ने हामीले?
तात्तातै खाइरहनु भयो पर्छ।
के बोलाम के अब?
यो तात्तातै पाक्दै खाएर निकाल्दै खाँदै गर्ने हो।
नत्र भने त यहीँ राखेर फेरि
हजुर।
अहिले सेलाउँछ।
खानु त तिमी।